नमस्कार श्रोतागण, आजको चर्चा चौतारी कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा निकै महत्वपूर्ण र भावनात्मक विषयबारे चर्चा गर्नेछौं र त्यो विषय हो हर घर तिरंगा अभियान। तिरंगा देशको आन बान र शान हो, देशको पहिचान हो। तिरंगा देशको केवल मान नरहेर देशवासीको एकताको निशान पनि हो। र यस विषयमा चर्चाका निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुश्री सुरक्षा सेन्चुरी। उहाँ एकजना प्रसिद्ध गायिका हुनुहुन्छ। किशोरी अवस्थादेखि नै उहाँ गायन क्षेत्रमा निकै नाम कमाइसक्नु भएको छ र यसरी गायन क्षेत्रमा उहाँले भारतका लगभग 28 राज्यहरूमा भ्रमण गरिसक्नु भएको छ र उहाँ सांस्कृतिक कार्यक्रमलाई लिएरै सायद इजरायल पनि जानेवाला हुनुहुन्छ। र सुरक्षा सेन्चुरीजी, तपाईलाई आकाशवाणी समाचारको यस चर्चा चौतारी कार्यक्रममा चर्चामा सहभागी बन्न हाम्रो स्टुडियोमा आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभएकोमा तपाईलाई स्वागत र नमस्कार छ।
हार्दिक आभार सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई यति महत्वपूर्ण कार्यमा यसरी निम्त्याइदिनु भएकोमा एकदमै सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सुरक्षाज्यू,
हजुर सर।
हिजो 9 अगस्तदेखि 17 अगस्तसम्म प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा हर घर तिरंगा अभियान सुरु भएको छ।
हजुर। हजुर। हजुर।
र यो अभियान केवल यो वर्ष नै सुरु भएको होइन, यसको शुभारम्भ 2022 देखि नै भएको हो।
हजुर।
र प्रत्येक 9 अगस्तदेखि 17 अगस्तसम्म प्रत्येक वर्ष यो अभियान 2022 देखि सुरु भएको छ, जसमा देशका प्रत्येक व्यक्तिले
हजुर।
राष्ट्रिय झण्डा तिरंगामाथि गर्वबोध गर्छन्, आफ्ना घरमा तिरंगा फहराउँछन्, आफ्ना वाहनहरूमा तिरंगा लगाउँछन् र व्यापक जनसमूहमा हजारौं हजारको समूहमा तिरंगा यात्रा, तिरंगा र्याली
हजुर। हजुर।
र तिरंगाका साथमा एउटा मार्च गरेको पनि हामी देख्छौं।
हजुर।
जम्मू कश्मीरदेखि लेह लद्दाख, त्यही कश्मीर जहाँ कुनै समय तिरंगा फहराउन दिँदैन थिए आतंकवादीहरूले र तिरंगा फहराउनु एउटा अपराध जस्तो बोध हुन्थ्यो। आज कश्मीरका कुना कुनामा विद्यालयमा मानिसहरूले व्यापक रूपमा तिरंगा यात्रा निकालिरहेका छन्।
हजुर।
र तपाईको विचारमा हर घर तिरंगाको मुख्य उद्देश्य के हो?
हर घर तिरंगा केवल घर घरमा राष्ट्रिय झण्डा फहराउने अभियान मात्र होइन, यो हाम्रो देशप्रतिको माया, सम्मान र एकताको भावना व्यक्त गर्ने एउटा सुन्दर माध्यम पनि हो जस्तो लाग्छ सर।
देशभक्तिको, पेट्रियोटिजमको पनि।
हजुर सर। अनि यस अभियानको मुख्य उद्देश्य प्रत्येक नागरिकमा राष्ट्रिय झण्डाप्रति सम्मान र देशप्रतिको अपनत्वको भावना अझै बलियो बनाउनु हो जस्तो लाग्छ।
हजुर।
जब हामी आफ्नो घरमा तिरंगा फहराउँछौं, त्यसले हामी राष्ट्रको नागरिक हौ भन्ने भावनालाई मजबुत बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि सुरक्षाज्यू, यो हर घर तिरंगा अभियान आज एउटा व्यापक स्तरमा जन आन्दोलन भइसकेको छ।
हजुर सर। हजुर। हजुर।
र यसका मिठा स्लोगनहरूको साथ, नाराहरूका साथ मानिसहरूले भारत माता की जय को साथ तिरंगा अभियानमा सक्रिय देखिन्छन्। के युवा, के तरुण, के बुजुर्ग, के स्कुले नानीहरू, हर क्षेत्रमा अहिले तिरंगाको गुन्ज हामीले सुनिरहेका छौं।
हजुर।
यस प्रकारले
भारत आसमां को सुनाना है।
गर्व है इस तिरंगे पर, सारे जहां को ये दिखाएंगे।
अमृत काल मनाएंगे, घर घर तिरंगा लहराएंगे।
घर घर तिरंगा, हर घर तिरंगा, तिंटा झंडा, मने मनेಗೂ ತ್ರಿವರ್ಣ।
हर घर तिरंगा।
India, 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 India.
केसरिया रंग है क्या?
ये रंग मेरी शक्ति का है, ये रंग मेरी ताकत का है, ये रंग देश के माथे पे सजा।
श्वेत है क्या रंग सत्य का?
ये श्वेत रंग शांति का है, ये श्वेत रंग एके का है, ये रंग देश के दिल में है बसा।
रंग
हरा तो खुशहाली का है, ये धर्म चक्र विकास का। इन्हीं उसूलों से है ये बना तिरंगा हमारा।
तिरंगा प्यारा।
घरे घरे तिरंगा, सब घरे तिरंगा, घेर घेर तिरंगा, प्रति घरे पताका, घर घर तिरंगा, हर घर तिरंगा।
सुरक्षाज्यू, राष्ट्रिय झण्डाले तपाईका लागि के अर्थ राख्दछ?
हजुर सर। मेरो लागि तिरंगा केवल तीन रङको झण्डा मात्र नभएर सर, यसमा हाम्रो देशको इतिहास, संघर्ष, बलिदान, गौरव र भविष्यको सपना जोडिएको छ। केसरिया साहस र त्यागको प्रतीक हो।
हजुर।
सेतो शान्ति र सत्यको प्रतीक हो अनि हरियो समृद्धि र विकासको प्रतीक हो। बीचमा रहेको अशोक चक्रले निरन्तर अघि बढिरहने हामीलाई प्रेरणा दिन्छ।
विकासप्रति देश अग्रसर होस् र यही कुरा अहिलेको यो स्लोगनमा इङ्कित गरिएको छ र त्यो हर घर तिरंगाको लक्ष्य र तिरंगाको वर्णन यसरी नै गरिएको छ।
हजुर हजुर हजुर
केसरिया त्याग र समर्पण, सेतो रङ शान्तिको प्रतीक, अनि हरियो रङ हरियाली अर्थात समृद्धिको प्रतीक र त्यसमा चक्र यानि गति, विकासको गति, देशको निरन्तर विकासको गतिको प्रतीक हो, होइन र?
हजुर सर।
युवाहरूले यस अभियानमा कसरी योगदान दिइरहेका छन् र दिन सक्छन्?
युवाहरूको भूमिका यस हर घर तिरंगामा निकै महत्वपूर्ण छ। हामीले घरमा तिरंगा फहराउने मात्र होइन, यसको इतिहास र महत्व बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ। सामाजिक सञ्जाल मार्फत सकारात्मक सन्देश फैलाउन सक्छौ। राष्ट्रिय पर्व तथा कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुन सक्छौ र सबैभन्दा महत्वपूर्ण कुरा देशको एक जिम्मेवारी नागरिक बन्न सक्छौ।
हजुर हजुर। सुरक्षाजी, प्रधानमन्त्री नरेन्द्र मोदीले हर घर तिरंगा अभियानमा देशका प्रत्येक नागरिकलाई जोडिने आह्वान यस प्रकार गर्नुभएको छ।
हजुर सर। हजुर हजुर हजुर।
भारत देश हमारा।
पिछले साल की तरह ही इस बार भी हमें हर घर तिरंगा फहराना है। हर घर तिरंगा, हर दिल तिरंगा, हर मन तिरंगा, हर मकसद तिरंगा, हर सपना तिरंगा, हर संकल्प तिरंगा।
मैं आज सभी देशवासियों से, विशेष रूप से युवाओं को हर घर तिरंगे इस आंदोलन से जुड़ने का और इसका प्रचार प्रसार करने का भी आग्रह करता हूं।
सुरक्षाजी, प्रधानमन्त्री नरेन्द्र मोदीजीले हर मन तिरंगा, हर घर तिरंगा, हर विचार तिरंगा, हर संकल्प तिरंगा, हर अभियान तिरंगा, हर राष्ट्रिय विकास तिरंगा बारे स्पष्टताका साथ जनभागीदारी सबैको होस् भन्ने आह्वान गर्नुभएको छ।
हजुर। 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 हजुर सर।
र यो अभियानका पछाडि प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिका धेरै महत्वपूर्ण छ।
हजुर।
तपाईले यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले हर घर तिरंगा अभियान मार्फत देशका नागरिकहरूलाई राष्ट्रिय झण्डासँग भावनात्मक रूपमा जोडिने एउटा ठूलो अवसर दिनुभएको छ। उहाँले देशवासीहरूलाई आफ्नो घरमा तिरंगा फहराउन र राष्ट्रिय झण्डाप्रति सम्मान व्यक्त गर्न आह्वान गर्नुभएको छ। मलाई लाग्छ यस्तो अभियानले विशेष गरी अहिलेको हाम्रो युवा पुस्ताहरूमा देशप्रतिको जिम्मेवारी र राष्ट्रिय गौरवको भावना अझै बलियो बनाउन सहयोग गर्छ।
हजुर सुरक्षाजी, तिरंगालाई हामी यति धेरै सम्मान गर्छौं र सम्मान गर्नु पनि पर्छ।
हजुर। हजुर।
तर यो सम्मान किन गर्नुपर्छ त्यो कुरा पनि देशका युवा र देशवासीले स्पष्ट रूपमा बुझ्न जरुरी छ। सुरक्षाजी, तपाईलाई मोदीजीको नेतृत्वमा यस्तो अभियान चलाउनुको सबैभन्दा राम्रो पक्ष के लाग्छ?
सबैभन्दा राम्रो पक्ष भनेको यसले देशका विभिन्न ठाउँ, समुदाय र पृष्ठभूमिका मानिसहरूलाई एउटै राष्ट्रिय भावनामा जोड्ने प्रयास गर्छ। हामी फरक भाषा बोल्न सक्छौँ, फरक संस्कृति र परम्परा हुन सक्छन्, तर तिरंगा हाम्रो साझा राष्ट्रिय पहिचान हो। त्यसैले हर घर तिरंगाले एउटा सुन्दर सन्देश दिन्छ, विविधतामा एकता नै हाम्रो शक्ति हो भन्ने एउटा सुन्दर सन्देश दिन्छ।
सामाजिक एकताको ठूलो छत्रछाया हाम्रो राष्ट्रिय झण्डा तिरंगा हो।
हजुर। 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 राष्ट्रिय झण्डा हजुर।
यसरी हर घर तिरंगा अभियान बारे चर्चा चौतारीमा आफ्नो बहुमूल्य समय दिएर एउटा सारगर्भित जानकारी हाम्रा श्रोताहरूलाई गराइदिनु भएकोमा
हजुर।
सुरक्षा सेन्चुरी तपाईलाई धेरै धेरै धन्यवाद र नमस्कार छ।
Thank you, sir.
श्रोतागण, यो कार्यक्रम तपाईहरूले हाम्रो YouTube channel @AIR Kurseong, Twitter handle X @AIRNews Kurseong, Facebook Akashvani समाचार नेपालीमा पनि सुन्न सक्नुहुन्छ तथा आफ्ना विचार साझा गर्न सक्नुहुनेछ। धन्यवाद।